अब दूतावासमा फोन नउठे सिधै नेपालको कल सेन्टरमा। सरकारको नयाँ प्रविधिमा आधारित व्यवस्था सुरु। काठमाडौँ, 11 असार 2082। नेपाल stock info. अब विदेशमा रहेका नेपाली श्रमिकले दूतावासमा फोन गर्दा फोन नउठेमा कल सिधै नेपालमा रहेको कल सेन्टरमा ट्रान्सफर हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यो प्रविधि प्रयोग गरी नेपाली दूतावासहरूमा फोन उठ्दैन भन्ने दीर्घकालीन गुनासोलाई सम्बोधन गर्न लागेको बताएका छन्। कसरी काम गर्छ यो प्रणाली? मन्त्री भण्डारीका अनुसार अब दूतावासमा फोन गर्दा निश्चित समय जस्तै 30 सेकेन्डदेखि 1 मिनेटभित्र नउठेमा त्यो कल सिधै नेपालको कल सेन्टरमा आइपी बेस्ड सिस्टम मार्फत रिडाइरेक्ट हुनेछ। यो सम्पूर्ण संरचना एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ प्रविधिमा आधारित हुनेछ। उक्त प्रणालीले कल आएको व्यक्तिको समस्या पहिचान, प्राथमिकता र समाधान प्रक्रिया स्वचालित रूपमा व्यवस्थापन गर्नेछ, जसले दूतावासहरूको निर्भरता घटाएर नेपालबाटै समाधान दिने वातावरण तयार गर्नेछ। एआई र प्रविधिको प्रयोग। एकीकृत श्रम सूचना प्रणालीको अङ्ग। यो प्रविधि राष्ट्रिय श्रम बजार सूचना प्रणाली, labour market information system LMIS अन्तर्गत कार्यान्वयनमा ल्याइएको हो। यस प्रणालीको उद्देश्य स्वदेश तथा विदेशमा रहेका नेपालीलाई एकीकृत श्रम सूचना तथा रोजगार सेवा उपलब्ध गराउने, श्रम सञ्चार पोर्टललाई मोबाइल एपको रूपमा ल्याएर श्रम सम्बन्धी जानकारी सरल पहुँचमा पुर्याउने, प्रविधिको माध्यमबाट शिकायत दर्ता, श्रमिक डेटा व्यवस्थापन, रोजगार सिफारिस जस्ता सेवा एकै ठाउँमा उपलब्ध गराउने। मन्त्री भण्डारीले संसदमा के भने? कैयौं बाहिर रहेका नेपालीहरूको गुनासो छ, दूतावासमा फोन उठ्दैन। अब हामी एआई र इन्टेलिजेन्स युज गर्दैछौँ। यदि दूतावासले फोन नउठाए त्यसपछि स्वतः नेपालस्थित कल सेन्टरमा त्यो कल ट्रान्सफर हुने व्यवस्था गरिनेछ। शरद सिंह भण्डारी, श्रम मन्त्री। के लाभ मिल्नेछ यसबाट? लाभ: तत्काल सहयोग, समस्यामा परेका नेपालीलाई तुरुन्त सहायताको पहुँच, जिम्मेवारिता, दूतावासको निष्क्रियतामाथि निगरानी, सूचना प्रवाह, एकीकृत प्रणाली मार्फत डेटा संकलन र विश्लेषण, समय बचत, फोन पर्खिनु नपर्ने, नेपालबाटै तुरुन्त प्रतिक्रिया। श्रम सञ्चार मोबाइल एप, श्रमिकको डिजिटल साथी। नयाँ श्रम सञ्चार एपको विकाससँगै अब श्रमिकले वैदेशिक रोजगार सम्बन्धी सूचना, सिप तालिमको जानकारी, रोजगारदाता कम्पनीको प्रोफाइल, ई शिकायत प्रणाली, वैध मानपावरको सूची जस्ता सेवाहरू सजिलै पहुँच गर्न सक्नेछन्। निष्कर्ष: विदेशमा कार्यरत लाखौं नेपालीको फोन नउठ्ने दूतावासको पीडा अन्त्य गर्न नेपाल सरकारले प्रविधिको मार्ग अपनाउँदैछ। मन्त्री भण्डारीको नेतृत्वमा ल्याइएको यो एआई आधारित कल रिडाइरेक्सन प्रणाली अब नेपाली श्रमिकका आवाजलाई सुन्ने र सम्बोधन गर्ने विश्वासिलो माध्यम बन्ने देखिन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त, आजलाई बिदा चाहन्छु। नमस्ते।